हेलो साथीहरू, गुड मर्निङ टु एभ्रीवान। आज हामी चाहिँ युनिट 12 को च्याप्टर 5 पढ्नेछौँ, जस अन्तर्गत चाहिँ हामीले अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग है। अर्थात् हामी चाहिँ जुन अनुसन्धान गर्छौँ, त्यो अनुसन्धान गरिसकेपछि जुन निष्कर्ष हामी निकाल्छौँ नि, त्यो निष्कर्षलाई हामीले चाहिँ शिक्षण सिकाइमा कसरी यसको प्रयोग गर्ने भनेर यसको बारेमा पढ्नेछौँ। योभन्दा अघि चाहिँ हामीले अनुसन्धानकै बारेमा पढेको थियौँ होइन। योभन्दा अघि हामी चाहिँ साथीहरूले अनुसन्धानको प्रयोग बारेमा पढ्नुभएको थियो होइन। अस्ति फेरि के अरे के भन्छ कार्यमूलक अनुसन्धानको बारेमा पनि पढ्नुभएको थियो। कक्षा कोठाभित्र होइन सम्बन्धित विषयवस्तुका अथवा विषय शिक्षणका प्रयोगको बारेमा पनि पढ्नुभएको थियो होइन। आज हामीलाई च्याप्टर 4 पढ्नेछौँ है। युनिट 12 च्याप्टर 4 अनुसन्धानका निष्कर्षहरूको शिक्षणमा प्रयोग है, शिक्षण सिकाइमा यसको प्रयोग कसरी गर्ने भनेर त्यो पढ्नेछौँ। सबैले त थाहा नि त, अस्ति नै थाहा भइसक्यो होइन कि अनुसन्धान भन्ने के हो, कसले गर्छन् होइन, सबैले थाहा भइसक्यो के अरे। तपाईँ साथीहरू हामी चाहिँ एउटा थोरै हल्का पहिला बुझौँ अनुसन्धानको बारेमा, त्यसपछि हामी चाहिँ यसको निष्कर्षहरू नै कसरी हामीले प्रयोग गर्छौँ अनुसन्धान गरिसकेपछि त्यो बुझ्छौँ है त। साथीहरू सामान्य भाषामा चाहिँ अनुसन्धान भन्नाले के बुझिन्छ भन्दाखेरि कुनै पनि विषयको गहिरो अध्ययन, विश्लेषण, परीक्षण र निष्कर्षमा पुग्ने प्रक्रिया हो है अनुसन्धान। जस्तै कार्यमूलक अनुसन्धान भयो होइन, यो सबै त्यसै अन्तर्गत नै पर्छन्। साथीहरू जति पनि हाम्रो अनुसन्धान हुन्छ नि त, यो सबै चाहिँ शिक्षकले नै प्रयोग गर्ने गर्छन्, विद्यार्थीले अनुसन्धान गर्ने गर्दैन है। अनुसन्धान चाहिँ किन गरिन्छ भन्दाखेरि शिक्षण सिकाइलाई दिगो, उपयोगी र गुणस्तर प्रदान गर्नका लागि चाहिँ अनुसन्धान गर्न जरुरी हुन्छ। शिक्षामा चाहिँ अनुसन्धानले नयाँ शिक्षण विधि, रणनीति र विद्यार्थीको सिकाइ सुधार्ने उपायहरू चाहिँ पत्ता लगाउँछ। त्यस कारणले गर्दा हामी चाहिँ सिकाइ वृद्धि गर्नका लागि चाहिँ, सुधार्नका लागि चाहिँ हाम्रो अनुसन्धान आवश्यक हुन्छ। अब मुख्य कुरा के रहेको छ भन्दाखेरि अनुसन्धानका निष्कर्षहरूलाई हामीले शिक्षण सिकाइमा समावेश गर्दा सिकाइ के हुन्छ त बढी अर्थपूर्ण, प्रभावकारी र वैज्ञानिक हुन्छ। किन भन्दाखेरि तपाईँलाई कन्फर्म पहिलेदेखि थाहा हुन्छ नि त कि रियालिटी के होइन, यो कुन सत्य हो कुन सत्य होइन अथवा कुन सत्य चाहिँ कुरा हो कि होइन भनेर त्यो पहिला चाहिँ तपाईँको कन्फर्म भइसकेको हुन्छ। कन्फर्म कसरी हुन्छ त निष्कर्षबाट। जब तपाईँ अनुसन्धान गर्नुहुन्छ होइन, समस्या पहिचान गर्नुहुन्छ, त्यसलाई समाधान गर्नुहुन्छ भने त्यसको निष्कर्षमा पुगिन्छ होइन। हामीले यस्तो गर्दा वा हामीले चाहिँ कुन शिक्षण विधि वा रणनीति प्रयोग गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ त शिक्षण सिकाइ चाहिँ हामीलाई वृद्धि हुन्छ भनेर पहिला नै हामी चाहिँ निष्कर्षबाट थाहा पाइसकेका हुन्छौँ। त्यस कारणले गर्दा हामी चाहिँ यदि हामीले अनुसन्धानका निष्कर्षहरूलाई शिक्षा सिकाइमा प्रयोग गर्यो भने के हुन्छ त शिक्षा सिकाइ चाहिँ बढी अर्थपूर्ण, प्रभावकारी र वैज्ञानिक हुन्छ। र अर्को कुरा रहेको छ हाम्रो, यसले के गर्छ, कसले भन्दाखेरि अनुसन्धानले है, अनुसन्धानको निष्कर्षले के गर्छ भन्दाखेरि विद्यार्थी र शिक्षक दुवैको समग्र विकासमा योगदान पुर्याउँछ। कसले? अनुसन्धानका निष्कर्षले। किन भन्दाखेरि निष्कर्षबाट के हुन्छ साथीहरू चाहिँ अब कन्फर्म थाहा हुन्छ नि त, पहिला त्यसलाई कन्फर्म थाहा भइसकेको हुन्छ होइन, हामी चाहिँ सुधार यस्तो हुन्छ भनेर, यस्तो हाम्रो रिजल्ट आउँछ भनेर। र साथै सामान्य भाषामा के भन्नुहोस्, अनुसन्धान भनेको के हो त प्रमाणमा आधारित अध्ययन प्रक्रिया, त्यस्तै हावातालमा होइन। अनुसन्धान भनेको के हो त हाम्रो पहिला रिसर्च गर्ने गरिन्छ, त्यसमा सत्य तथ्य कुरा के हो, कसरी त्यहाँ प्रगति हुन सक्छ हुँदैन, कसले कसरी चाहिँ असर पार्छ भनेर त सबै कुरा चाहिँ पहिलादेखि नै प्रमाणमा आधारित भएर अध्ययन गरिएको हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ निकै नै महत्त्वपूर्ण र दीर्घकालीन अनुसन्धान भनेर यसलाई बुझिन्छ। साथीहरू अनुसन्धानका निष्कर्ष यदि हामीले विद्यार्थी र शिक्षक के हुन्छ त दुवैको लागि उपयोगी हुन्छ है, महत्त्वपूर्ण हुन्छ दुवैको लागि। भन्दाखेरि किन त शिक्षकलाई पनि अलिकति सजिलो हुन्छ अनुसन्धान गर्न र विद्यार्थीले पनि के त सरल तरिकाले, सहज तरिकाले सिकाइ आर्जन गर्न सक्छन्। सक्रिय सिकाइ अनुसन्धान चाहिँ निष्कर्षको सुझाव अनुसार गरिन्छ। सबैले अधिकांशले थाहा नै होला यस्ता कुराहरू होइन। अनुसन्धान किन गरिन्छ त निष्कर्षमा पुग्नलाई पनि गरिन्छ होइन। जबसम्म निष्कर्षमा पुगिँदैन तबसम्म त्यसको अनुसन्धानको प्रयोग गरिँदैन।
जबसम्म हामी चाहिँ एक्टिभ लर्निङ गर्नको लागि चाहिँ हामी चाहिँ अनुसन्धान निष्कर्षको सुझाव अनुसार नै गर्ने गरिन्छ। अर्थात् हामी अनुसन्धान गरिसकेपछि त्यसको अन्तिममा के रिजल्ट आएको छ, के निष्कर्ष आएको छ, त्यो निष्कर्ष हामीले चाहिँ प्रयोग गर्दा ठिक हुन्छ कि हुँदैन, त्यसको आधारमा नै हामी चाहिँ शिक्षण सिकाइको चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। र शिक्षकले अनुसन्धानबाट के पाउँछ? नयाँ ज्ञान पाउँछ। कसरी भन्दा किनभने खोज गर्छ नि त, तपाईँले जति खोज गर्नुहुन्छ नि नयाँ नयाँ ज्ञान अवश्य पाउनुहुन्छ। त्यस कारणले म तपाईँलाई भन्छु नि त साथीहरू, यदि तपाईँलाई केही पनि त्यस्तो कुरा थाहा छैन भने तपाईँ के गर्नु त, फेसबुकमा सर्च गर्नुहोस् होइन, क्रोम ब्राउजरमा कतै सर्च गर्नुहोस्। त्यसबाट के हुन्छ, तपाईँलाई नयाँ नयाँ ज्ञानहरू शिक्षाबाट चाहिँ पाउन सक्नुहुन्छ। अनुसन्धानले भन्दा खोजेको के हो कि शिक्षकले अनुसन्धान गर्नु भनेको चाहिँ नयाँ ज्ञान प्राप्त गर्नु नै हो। जुन पनि तपाईँको अनुसन्धान होस्, जहाँ अनुसन्धानमा चाहिँ तपाईँको खोज गर्ने गरिन्छ नि त, त्यसबाट नयाँ ज्ञान पक्का हो, फिक्स नै छ, नयाँ ज्ञान अवश्य प्राप्त हुन्छ जुन पनि अनुसन्धान होस् है। किन भन्दाखेरि बिना खोजको चाहिँ अनुसन्धान गर्दै गरिन्न। यसपछि रहेको छ साथीहरू, शिक्षण सिकाइमा अनुसन्धानको भूमिका। शिक्षण सिकाइमा अनुसन्धानको भूमिका साथै तपाईँ त अधिकांशले थाहा हुनुपर्ने कुराहरू, किन भन्दाखेरि हामी चाहिँ च्याप्टर वानमा पनि त्यही पढ्यौँ अनुसन्धानको बारेमा, टूमा पनि त्यही पढ्यौँ, थ्रीमा पनि त्यही पढ्यौँ, फोरमा पनि त्यही पढिआएका छौँ भनेपछि अनुसन्धानसँग सम्बन्धित नै हाम्रो पुरै एकाइ नै रहेको छ है। एभेन्यू 12 जुन छ नि, यो सबै हाम्रो त अनुसन्धानमा आधारित रहेका छन्, सबै च्याप्टर अनुसन्धानसँग नै सम्बन्धित छन्। त्यस कारणले गर्दा तपाईँलाई यति त कुरा थाहा भइहाल्नुपर्छ होइन, अनुसन्धान भने के हो, कहाँ प्रयोग गरिन्छ, किन गरिन्छ होइन। शिक्षण सिकाइमा अनुसन्धानको भूमिका है। भूमिका अनुसन्धानमा प्रयोग गरिने विधिहरू जुन चाहिँ हामी टिचिङ मेथड युज गरिन्छ, प्रयोग गरिन्छ, वैज्ञानिक ढङ्गले छनौट गर्न मद्दत गर्छ। कसले? अनुसन्धानले। यदि हामीले अनुसन्धान गर्यो भने त्यसले के फाइदा हुन्छ भन्दाखेरि अध्यापन गर्नमा है, भनेदेखि टिचिङ गर्नमा, शिक्षण गर्नमा प्रयोग गर्ने जति पनि हाम्रो हुन्छ शिक्षण विधिहरू, त्यसलाई वैज्ञानिक ढङ्गले छनौट गर्न मद्दत गर्दछ। वा तपाईँ के बुझ्नुहोस्, यसले नयाँ विधिहरू प्रयोग गर्नलाई नयाँ तरिकाहरूले प्रदान गर्दछ, आधुनिक ढङ्गले के। यसपछि रहेको छ अर्को हाम्रो भूमिका मध्ये नै विद्यार्थीहरूको सिकाइ शैली र आवश्यकता बुझ्न सहयोग पुर्याउँछ। कसले सहयोग पुर्याउँछ भन्दाखेरि अनुसन्धानले है। विद्यार्थीहरूको सिकाइ जुन शैली हुन्छ नि त, जुन उनीहरूको स्टाइल हुन्छ नि, त्यो उनीहरूको जुन ढाँचा हुन्छ नि, त्यो सिकाइ शैली र आवश्यकतालाई बुझ्न यसले सहयोग गर्छ। कसरी सहयोग गर्छ भन्दाखेरि यसले थाहा हुन्छ नि तिनीहरूको लागि कुन ज्ञान आवश्यक छ, कुन आवश्यक छैन, कुन सत्य हो, कुन सत्य होइन, यस्ता कुरो चाहिँ उसले बुझ्नलाई यसले के गर्छ त, मद्दत गर्दछ है। अर्को रहेको छ पाठ योजना सुधार गर्न सघाउँछ। पाठ योजना सुधार गर्न के गर्छ यसले त, सघाउँछ है। भनेपछि यसले सहयोग गर्छ। किन भन्दाखेरि बिना पाठ योजनाको शिक्षण सिकाइ गर्नु भनेको चाहिँ बच्चालाई, सानै बच्चालाई भारी बोकाउने जस्तै हुन्छ। जस्तो मलाई 5 वर्षको बच्चा छ, जसलाई 10 लाखको किताब दिइहाल्नुहुन्छ भने के त्यो पढ्न सक्छ त? पढ्न सके पनि त्यसले बुझ्न सक्छ त? सक्दैन। गर्न सक्छ त? समस्या समाधान गर्न सक्छ? सक्दैन। त्यस्तै यदि हामीले चाहिँ पाठ योजनाहरू उचित तरिकाले प्रयोग गरेनौँ भने के हुन्छ त, शिक्षण सिकाइ हाम्रो चाहिँ प्रभावकारी हुँदैन। त्यो अनुसन्धानले के गर्छ भन्दाखेरि शिक्षण सिकाइ जुन हामी प्रयोग गर्छौँ पाठ योजना, त्यसमा के गल्ती छ के छैन भने त्यसलाई सुधार गर्न यसले सहयोग गर्छ। अर्को रहेको छ हाम्रो प्रभावकारी मूल्याङ्कनको यसले आधार प्रदान गर्दछ। हामीले कुन आधारमा चाहिँ हामीले मूल्याङ्कन गर्दा ठिक हुन्छ, प्रभावकारी हुन्छ, बढी उपयोगी हुन्छ। त्यसको चाहिँ यसले आधार बेस चाहिँ यसले प्रदान गर्छ। कसले? अनुसन्धानले। किन भन्दाखेरि अनुसन्धान तपाईँ खोज गर्दाखेरि थाहा हुन्छ नि त यो कुन किसिमको समस्या आइरहेको छ भने त्यही समस्याको आधारमा तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ, होइन? भनेपछि यसले चाहिँ त्यसको आधार प्रदान गर्छ मूल्याङ्कन गर्ने। अर्को रहेको छ हाम्रो विद्यार्थीलाई आत्मविश्वासी बनाउने उपाय अनुसन्धानका अनुसार सिकाइ गराउनु हो। यसले के गर्छ? विद्यार्थीलाई आत्मविश्वासी बनाउँछ, सेल्फ डिपेन्डेन्ट है। ल साथीहरू, त्यसपछि अब चाहिँ हाम्रो रहेको छ अनुसन्धानका निष्कर्षहरुको शिक्षणमा उपयोग। तपाईँले मानव अनुसन्धान त गर्नुभयो होइन, अनुसन्धान त सबैले गर्यो। अब ती अनुसन्धान गरिसकेपछि अन्तमा तपाईँ त्यसको निष्कर्ष निकाल्नुभयो होइन, त्यसको निष्कर्ष निकाल्नुभयो हामीले चाहिँ। अब ती निष्कर्षले चाहिँ हामीले शिक्षण गर्दाखेरि, टिचिङ गर्दाखेरि कसरी प्रयोग गर्ने, त्यो प्रयोग गर्ने केही हाम्रो तरिकाहरू रहेका छन् है। जस अन्तर्गत चाहिँ हाम्रो पहिलो तरिका रहेको छ साथीहरू, महत्त्वपूर्ण छ, सबै यो टिपोट गर्नुभयो तरिकाहरू है। तरिका चाहिँ एकदम महत्त्वपूर्ण छ तपाईँको इक्जामको लागि। अनुसन्धान गरिसकेपछि तपाईँहरूले निष्कर्ष निकालिसक्नुभयो। अब निष्कर्ष निकालिसकेपछि त्यसलाई शिक्षण सिकाइमा कसरी त्यसको प्रयोग गर्नुहुन्छ, त्यो प्रयोग गर्ने केही तरिका छन्। जस अन्तर्गत चाहिँ पहिलो तरिका रहेको छ हाम्रो कार्यमा आधारित शिक्षण अपनाउने र एक्टिभिटी बेस्ड लर्निङ। विद्यार्थीले के त कार्य गराउँदै अनि सिकाउँदै गर्ने है। अर्को रहेको छ शिक्षकले मार्गदर्शन गर्ने भूमिका लिने। शिक्षक के हुन्छ त? मार्गदर्शनको भूमिका लिने, मार्गदर्शकको रूपमा बन्ने है। विद्यार्थी केन्द्रित विधिहरू चाहिँ प्रयोग गर्ने, शिक्षक केन्द्रित भन्दा बढी के गर्ने त विद्यार्थी केन्द्रित विधिहरूको प्रयोग गर्ने। किन भन्दाखेरि शिक्षण सिकाइ प्रभावकारी बनाउनको लागि हामी चाहिँ विद्यार्थी केन्द्रित विधिहरू नै अधिकांश प्रयोग गर्नुपर्ने हुन्छ। अर्को रहेको छ दृश्य तथा श्रव्य सामग्रीहरूको उपयोग गर्ने। सुन्ने सामग्रीहरू, देखाउने सामग्रीहरू चाहिँ हामीले टिचिङ मेटेरियल हुन्छ नि त, टिचिङ मेटेरियलहरू सबैलाई हामीले त प्रयोग गर्ने। अर्को रहेको छ समूहमा काम गराउने रणनीति बनाउने, अर्थात् हामी चाहिँ कोलाबोरेसन है, अथवा हामी चाहिँ के गर्ने त विद्यार्थीलाई समूह समूहमा बाँडिदिने, प्लानिङ रहन हामी चाहिँ ग्रुप ग्रुपको कि हामी टास्क दिने, कुनै पनि टास्क दिने गर्नलाई तिनीहरू गर्छन् होइन। त्यसले के हुन्छ त शिक्षण सिकाइ प्रभावकारी दिगो बन्न जान्छ। अर्थात् हामी चाहिँ यी तरिकाले प्रयोग गऱ्यौँ भने अनुसन्धान गरिसकेपछि जुन निष्कर्ष आउँछ नि ती निष्कर्षलाई हामी चाहिँ यी तरिकाहरूको आधारमा प्रयोग गर्यो भने के हुन्छ त शिक्षण सिकाइ प्रभावकारी र बढी उपयुक्त हुन्छ है। अब यहाँ के रहेको छ हाम्रो इक्जाम्पलहरू, राम्रोसँग इक्जाम्पल हेरिहाल्नु सर र भने तुरन्त बुझिहाल्नुहुन्छ। जस्तै कि मानव तपाईँले कुनै अनुसन्धानको निष्कर्ष निकाल्नुभयो, अब त्यो निष्कर्षलाई तपाईँले मानव शिक्षणमा प्रयोग गर्नु पर्यो, टिचिङमा प्रयोग गर्नु पर्यो भने कसरी गर्नुहुन्छ त? जस्तै एउटा रहेको छ हाम्रो विद्यार्थी सक्रिय हुँदा सिकाइ प्रभावकारी हुन्छ। मानव तपाईँहरूले कुनै एउटा अनुसन्धान गर्नुभयो विद्यार्थीहरूमा, उनीहरूको व्यवहारमा कुनै अनुसन्धान गर्नुभयो, त्यसमा के देखियो भन्दाखेरि विद्यार्थीहरू सक्रिय हुँदा सिकाइ प्रभावकारी भइरहेको छ, निष्क्रिय हुँदा के त सिकाइ प्रभावकारी भइरहेको छैन। तपाईँ के गर्नुभयो त? शिक्षण विधि हामीले चाहिँ सक्रिय अपनाउने है। तपाईँ मानव एउटा निष्कर्ष निकाल्नुभयो विद्यार्थीहरू सक्रिय हुँदा सिकाइ प्रभावकारी सक्रिय भइरहेको छ, त त्यस्तो बेलामा तपाईँ के गर्नुहुन्छ त? के थाहा भयो कि हामीले सक्रिय हुँदा, सक्रिय भनेपछि कि हामी एक्टिभ हुनु पर्यो, कि विद्यार्थीले पनि एक्टिभ हुनु पर्यो र शिक्षकलाई पनि एक्टिभ हुनु पर्यो। त्यसले के थाहा भयो त हामीले एक्टिभेसन है अर्थात् सक्रियता कायम हुनु पर्यो। अब सक्रिय गर्नलाई के गर्नु पर्यो त? सक्रिय शिक्षण विधि पनि हामीले प्रयोग गर्नु पर्यो, चाहे विद्यार्थीहरू चाहिँ एक्टिभ भएर बसुन्। अर्को रहेको छ पुनरावृत्ति गर्दा स्मरण शक्ति बलियो हुन्छ। मलाई कुनै अनुसन्धान गरियो, जहाँ चाहिँ विद्यार्थीहरूलाई पुनरावृत्ति गर्दाखेरि के भइरहेको छ त? उनीहरूको चाहिँ याद गर्न शक्ति चाहिँ बढिरहेको छ, बलियो भइरहेको छ। त्यो के गर्ने हामीले? पुनरावृत्तिमूलक अभ्यास गराइदिने। त्यस्तै मानौ चित्र, भिडियो आदि प्रयोग गर्दा के हुन्छ त? तिनीहरूको ध्यान बढी बढ्छ। तपाईँले मानौ टिचिङ मेटेरियलहरू चाहिँ प्रयोग गर्नुभयो, चित्रहरू प्रयोग गर्नुभयो, भिडियोहरू प्रयोग गर्नुभयो, त्यसले के थाहा भइरहेको छ कि यस्ता हामीले चित्रहरू भिडियोहरू प्रयोग गर्दाखेरि के भइरहेको छ, विद्यार्थीहरूको चाहिँ ध्यान झन केन्द्रित भइरहेको छ वा उनीहरूको चाहिँ ध्यान बढिरहेको छ। तपाईँ थाहा पाउनुभयो, निष्कर्ष आयो। अनि तपाईँ के गर्ने त? त्यही निष्कर्षको आधारमा दृश्य सामग्री समावेश गरिदिने। शिक्षणमा चाहिँ दृश्य सामग्री समावेश गरिदिने, के गर्नलाई त? ध्यान बढाउनका लागि, होइन? भनेपछि तपाईँ जे निष्कर्ष लाउनुहुन्छ नि, त्यसको हामी त्यहाँ प्रयोग गर्ने के। त्यसको छ हाम्रो फाइदाहरू है। यसबाट के फाइदा हुन्छ भन्न खोजेको हो। यदि हामी चाहिँ अनुसन्धानको निष्कर्षहरू चाहिँ हामीले शिक्षण सिकाइमा प्रयोग गर्यो भने के फाइदा हुन्छ होला? ती फाइदा अब हामी हेऱ्यौँ। ती फाइदा अन्तर्गत साथीहरू, ती फाइदा अन्तर्गत चाहिँ तपाईँहरूको पहिलो फाइदा हेर्नुहोस् त। पहिलो फाइदा के रहेको छ? शिक्षण प्रभावकारी र वैज्ञानिक हुन्छ। के हुन्छ त? शिक्षण प्रभावकारी र वैज्ञानिक हुन्छ। भनेपछि वैज्ञानिक के बुझ्नु होला? आधुनिक हुन्छ क्या, नयाँ नयाँ, परम्परागत हुँदैन, नयाँ नयाँ हामी चाहिँ शैलीको प्रयोग गर्छौँ। कृष्ण यादव लिमिटेसन है, लिमिटेसनमा बस्नुहोस्, लिमिटेसनमा बस्नुहोस्, एन्ड नोट युज नगर्नु कोही पनि है। मिस्टेकले भयो भन्नुभएको छ, ठिक छ। शिक्षण प्रभावकारी र वैज्ञानिक हुन्छ। हामी चाहिँ अनुसन्धानको निष्कर्ष प्रयोग गर्यो भने के हुन्छ त? शिक्षण प्रभावकारी र वैज्ञानिक हुन्छ। अर्को रहेको छ हाम्रो फाइदामा विद्यार्थीको आवश्यकता अनुसार अध्यापन गर्न सकिन्छ। के हुन्छ त? विद्यार्थीको आवश्यकता के छ, त्यो आवश्यकतालाई मध्यनजर गर्दै आधार मानेर चाहिँ हामीले शिक्षण सिकाइ गर्न सकिन्छ, अध्यापन गर्न सकिन्छ। किनभने अनुसन्धानबाट के थाहा हुन्छ? उनीहरूको आवश्यकता के छ, हामीले त्यही दिने, त्यही पढाउने भन्ने कुरा चाहिँ थाहा हुन्छ नि त। के तपाईँ अनुसन्धान भनेर त खोज्नु भयो नि त पहिले। अनुसन्धान भने के हो त? खोज गर्नु। अर्को रहेको छ हाम्रो फाइदामा शिक्षकको व्यावसायिक विकास हुन्छ। अनुसन्धान निष्कर्ष उपयोग गर्दा के हुन्छ त? विद्यार्थीको हाजिरी सुधार हुन्छ, तिनीहरूको चाहिँ पढाइप्रति मन लाग्छ, लगाव हुन्छ, तिनीहरू के हुन्छ त? डेली पढ्छन् र नियमित आउँछ भन्न खोजेको है। अर्को रहेको छ हाम्रो फाइदामा अनुसन्धानले प्रभावकारी पाठ योजना बनाउन मद्दत गर्छ। पाठ योजना त सबै बनाउँछन्, तर अधिकांश हाम्रो बोर्डिङका स्कुलहरूले बनाउँदैनन्, प्रयोग गर्दैनन्। कहीँ कहीँ गर्छन् त अधिकांश तर गर्दै गर्दैन है। तर जबसम्म चाहिँ पाठ योजना प्रभावकारी हामीले बनाएर प्रयोग गर्दैनौँ शिक्षण सिकाइमा, तबसम्म चाहिँ हाम्रो सिकाइ पनि प्रभावकारी हुँदैन। त्यस कारणले गर्दा यदि कोही निजी विद्यालय पढाउनुहुन्छ भने तैपनि तपाईँहरूले पाठ्ययोजना बनाउनु निकै नै आवश्यक हुन्छ, आफ्नो के गर्नलाई त? दक्षता बढाउनका लागि। त्यसले के हुन्छ? हाम्रो शिक्षण सिकाइ पनि के हुन्छ त? प्रभावकारी हुन्छ कि। त्यस कारणले गर्दा हामी चाहिँ पाठ्ययोजना नियमित बनाउन पर्यो र अनुसन्धानले के गर्छ त? प्रभावकारी पाठ्ययोजना बनाउनमा यसले मद्दत पनि गर्छ। किन भन्दाखेरि तपाईँ पहिले खोज गरिहाल्नुहुन्छ नि त, विद्यार्थीलाई हामीले के सिकाउँदा ठिक हुन्छ, कुन शिक्षण विधि प्रयोग गर्दा ठिक हुन्छ। तपाईँ के गर्नुहुन्छ, त्यही पाठ्ययोजनामा त्यही शिक्षण विधिहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ नि त। यसले सहयोग गर्छ भन्न खोजेको है साथीहरू। यसपछि अब हामी चाहिँ अभ्यास गर्छौँ। यसपछि अब हामी चाहिँ अभ्यास गर्नेछौँ साथीहरू। अब हामी चाहिँ अभ्यास गर्नेछौँ। सबैजना रेडी अवस्थामा बस्नु होला, सबै रेडी बस्नु होला, रेडी अवस्थामा बस्नु होला।
सबै चाहिँ नआत्तिनु होला, सर र प्रश्न पढ्नु होला। प्रश्न पढिसकेपछि तपाईँहरूलाई कुन कुन विकल्प, कुन अप्सन राइट लाग्छ त्यो अनुमान गरेर अवश्य तपाईँहरूले चाहिँ भन्नुहोला, चार्ट बक्समा भन्नुहोला। सबभन्दा कम टाइममा मिलाउने प्रयास अवश्य गर्नुहोला। त्यसले के हुन्छ, तपाईँको बानीको विकास हुन्छ र इक्जाममा पनि तपाईँहरूले त्यस्तै कम टाइममा मिलाउन सक्नुहुन्छ है। ल है, आजको यस कक्षाको पहिलो प्रश्न रहेको छ हाम्रो अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोगसँग सम्बन्धित प्रश्न रहेका छन्। जस अन्तर्गत पहिलो प्रश्न रहेको छ हाम्रो अनुसन्धान भनेको के हो? अनुसन्धान भनेको के हो? सङ्गीता हर्मेल, जानकी, नवीना, नवीन, प्रमिला तिलक, यमुना, राकेश, अमृता, अनिसा, रविना थारू, खुसबु, रिमा, निरुता, इन्द्रा। आरतीले चाहिँ अप्सन सी भन्नुभएको छ र साथीहरू अप्सन सीमा के भनेको छ हेर्नुहोस् त, प्रमाणमा आधारित अध्ययन प्रक्रिया। हेर्नुहोस् यो के भनिदिएको छ, रमाइलो क्रिया। यो भनेको छ अनुमान गर्ने प्रक्रिया। साथीहरू अनुसन्धान चाहिँ अनुमान गर्दै गरिँदैन, त्यो खोज गरिन्छ है। सिकाइको खेल भनेको छ डीमा। अप्सन ए, बी र डी चाहिँ हाम्रो त्यतिकै नकारात्मक छन्। सकारात्मक भनेको चाहिँ हाम्रो सी रहेको छ, ठिक छ, निपु भन्नुभएको छ सी नै। प्रमाणमा आधारित अध्ययन प्रक्रियालाई चाहिँ हाम्रो अनुसन्धान भन्छौँ। राइट अप्सन चाहिँ हाम्रो सी नै हुन्छ। त्यसपछि के हो, निलावती बी भने त बी हुन्छ र अनुमान त गर्न मिल्दैन क्या अनुसन्धानमा, रियालिटी नै जे रियल हो त्यही हामीले राख्नुपर्ने हुन्छ, सत्य तथ्य कुराहरू है। प्रश्न नम्बर 2 हेर्नु होला, शिक्षण सिकाइमा अनुसन्धानको मुख्य उद्देश्य के हो? ल साथीहरू अप्सन सी भन्नुभएको छ, शिक्षण प्रक्रिया सुधार गर्नु हो। साथीहरू शिक्षण प्रक्रिया सुधार गर्नु। राइट अप्सन चाहिँ हाम्रो सी नै हुन्छ यसको पनि। प्रश्न नम्बर 3 हेर्नु होला, अनुसन्धाताले है भनेपछि अनुसन्धान गर्ने व्यक्तिले के प्रयोग गरेर निष्कर्ष निकाल्छ? ल निकै नै हाम्रो होनहार विद्यार्थी सङ्गीता हर्मेलजी सी भन्नुभएको छ। उहाँको साथसाथै हाम्रो बाँकी सबै साथीहरूको पनि अप्सन सी आएको छ। सबैलाई एकमुष्ट बधाई, सफलताको अग्रिम शुभकामना। निरन्तर अध्ययन अभ्यास गर्दै गर्नुहोस्, अप्सन सी नै राइट हुनेछ। प्रश्न नम्बर 4 अब हेर्नुहोला, अनुसन्धानका निष्कर्ष कसको लागि उपयोगी हुन्छ है? निष्कर्ष हामीमा निकाल्यौँ, त्यो कसको लागि उपयोगी हुन्छ? अप्सन हेर्नुहोला। र साथीहरू बी भन्नुहुन्छ विद्यार्थी र शिक्षकका लागि। भेरी गुड साथीहरू, विद्यार्थी र शिक्षक दुवैका लागि चाहिँ उपयोगी हुन्छ। हामी चाहिँ अघि नै क्लासको बेला पनि पढेको थियौँ, सबै पढ्नुभएको थियो होइन र? हो नि, हो, भेरी गुड साथीहरू, ठिक छ, अप्सन चाहिँ राइट मिलाउन सफल हुनुभएको छ। त्यसपछि अब रहेको छ हाम्रो प्रश्न नम्बर 5, शिक्षणमा अनुसन्धानको प्रयोगले के सुधार गर्न सक्छ? सबैले आफ्नो अप्सन भन्नुहोस् है। साथै सबैले सी भन्नुभएको छ र राइट अप्सन सी नै हो, शिक्षण पद्धति है। प्रश्न नम्बर 6 हेर्नु होला, विद्यार्थी केन्द्रित शिक्षण विधि कुन हो? विद्यार्थी केन्द्रित सबै त अस्ति भन्नुभएको थियो नि त साथीहरू, विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित होइन। ल ठिक छ साथीहरू, ठिक छ, ठिक छ, तपाईँको तयारी राम्रो छ। अप्सन सी चाहिँ हाम्रो राइट हुन्छ, प्रयोगात्मक विधि। किन भन्दाखेरि यो चाहिँ हाम्रो विद्यार्थी केन्द्रित विधि हो। प्रश्न नम्बर 7 अब हेर्नुहोस्, अनुसन्धानले शिक्षकलाई के बनाउन सहयोग गर्छ? व्यावसायिक व्यक्ति, अप्सन सी राइट।
प्रश्न नम्बर 8, त्यसो भए निम्नमध्ये कुन दृष्टिकोण अनुसन्धान आधारित हो? सङ्गीता, सुषमा, आरती सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी अनुभवमूलक, र राइट अप्सन चाहिँ हाम्रो बी नै हो, अनुभवमूलक। प्रश्न नम्बर 9 हेर्नुहोस्, शिक्षकले अनुसन्धानको निष्कर्ष कसरी प्रयोग गर्न सक्छ? सङ्गीता, कृष्णा सबभन्दा पहिला भन्नुभएको छ अप्सन सी कक्षा शिक्षणमा सुधार गर्दै हो। साथीहरू, अप्सन चाहिँ हाम्रो सी राइट हुनेछ। प्रश्न नम्बर 9 को कक्षा शिक्षणमा सुधार गर्दै प्रयोग गर्न सक्छ। प्रश्न नम्बर 10 हेर्नुहोस्, अनुसन्धानले सिकाइमा के थप्दछ? के थप्छ त? ल अनिसा निपुसी भन्नुभएको छ वैज्ञानिकता थप्छ है कि डर लगाइदिन्छ हो? होइन। क्वेसन हेर्नुसम्म के छ त? पोजिटिभ फर्ममा एन्सर पनि हाम्रो पोजिटिभ हुनु पर्यो नि त। डर, अव्यवस्था, जटिलता सबै के हुन् त? हाम्रो नेगेटिभ छ नि त, त्यतिकै नेगेटिभ देखा नकारात्मक छन्। प्रश्न नम्बर 11 हेर्नु होला, सक्रिय सिकाइ कसको सुझाव अनुसार गरिन्छ? यहाँ त हामी अघि नै पढेकै थियौँ। आरती सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी अनुसन्धान निष्कर्षको सुझाव अनुसार चाहिँ गरिन्छ र राइट अप्सन बी नै हुन्छ। प्रश्न 12 हेर्नु होला, दृश्य सामग्री प्रयोग गर्नुको लाभ के हो? के फाइदा हो भनेको है, फाइदा भन्नुहोस्। सरिता चौधरी, सुषमा सबभन्दा पहिला अप्सन सी भन्नुभएको छ, अरूले ए भन्नुभएको छ, तर साथीहरू ए हुँदैन है, सी हुन्छ। त्यही यदि एमा ध्यान केन्द्रित हुन्थ्यो भने मिल्थ्यो, त त्यहाँ ध्यान विकेन्द्रित भनिदिएको छ है, त्यस कारणले त्यो मिलेन। हाम्रो चाहिँ अप्सन सी हो है, सिकाइ सजिलो बनाउँछ। तपाईँले जहाँमा यस्तो प्रश्न दिइदिन्छ तपाईँलाई झुक्क्याइदिन्छ है, तपाईँ नझुक्ने होला, प्रश्न नै झुकाएर लाउनु होला है। प्रश्न 13 हेर्नु होला, अनुसन्धानले कस्तो पाठ्य योजना बनाउन मद्दत गर्छ? सबै चाहिँ हामी अघि पढेकै कुरा हो क्लासमा। तिलक भण्डारी सबभन्दा पहिला भन्नुभएको छ अप्सन सी र राइट अप्सन सी नै हो, प्रभावकारी बनाउन मद्दत गर्छ, अर्थात् प्रभावकारी पाठ्य योजना बनाउन यसले मद्दत गर्छ। कसले? अनुसन्धानले है। प्रश्न नम्बर 14 हेर्नु होला, विद्यार्थीले कति बेला बढी सिक्छन्? कुन बेला? रमाइलो हुँदा, ठिक छ है, रमाइलो हुँदा राइट अप्सन चाहिँ बी हुन्छ साथीहरू, बी हुन्छ है। रमाइलो हुँदा चाहिँ बढी सिक्छन्। त्यसैले भनेको नि त अहिले हाम्रो चाहिँ बालमैत्री शिक्षा प्रयोग गर्ने, बालमैत्री शिक्षा भनेको त्यही नै हो क्या हामी साथीहरू, ताकि विद्यार्थी कुनै पनि हाम्रो डर त्रासले नपढाउने, रमाउँदै गराउँदै पढाउँदै गर्ने, उनीहरूलाई खुसी बनाउँदै गर्ने, जस्तो उनीहरू खोजिरहेका छन् त हामी त्यही तिनीहरूको वातावरण अनुसार नै पढाउनु पर्ने हुन्छ। बालमैत्री भनेको चाहिँ त्यही नै हुन्छ है। अब हामी चाहिँ प्रश्न 15 हेर्नेछौँ, अनुसन्धानले कसरी मूल्याङ्कनलाई सहयोग गर्छ? ठिक छ सङ्गीता, नवीना, आरती, सुषमा। अप्सन बी है, हरेकको मूल्याङ्कन सुनिश्चित गर्दै। प्रश्न नम्बर 16 आएको छ, अनुसन्धानले कुन शिक्षण रणनीति बुझाउँछ, सुझाउँछ है? ठिक छ सङ्गीता आर्मनजी, तपाईँको तयारी निकै नै राम्रो छ, सबभन्दा पहिला मिलाउन सफल भइहाल्नुहुन्छ तपाईँले त। र साथीहरू राइट अप्सन चाहिँ हाम्रो बी नै हो, विद्यार्थीहरूको आवश्यकता अनुसार रणनीति बनाउनु पर्ने यसले के छ सुझाव दिन्छ है। कसले? अनुसन्धानले। यसपछि प्रश्न नम्बर 17 हेर्नु होला, शिक्षकको व्यावसायिक विकासको लागि के आवश्यक हुन्छ? सबै हामी अघि पढेकै कुरा हो साथीहरू। सङ्गीता सी भन्नुभएको छ, अनिसा पनि, तिलक पनि, र राइट अप्सन सी नै हो। नवीन पनि भनेका सी, अनुसन्धानमा आधारित सिकाइ। ठिक छ राकेश महतो।
रविना पनि मिलाउनु भएको छ, कल्पना पनि। प्रश्न नम्बर 18 हेर्नु होला, अनुसन्धान किन गरिन्छ? ठिक छ, अप्सन सी भन्नुभएको छ साथीहरू, राइट अप्सन सी नै हो। समस्या समाधान गर्नका लागि सबभन्दा पहिला के गरिन्छ? समस्या खोज गरिन्छ। ती समस्या समाधान गर्नका लागि चाहिँ अनुसन्धान गर्ने गरिन्छ। प्रश्न नम्बर 19 हेर्नु, शिक्षकले अनुसन्धानबाट के पाउँछ? नवीन सी भन्नुभएको छ र राइट अप्सन सी हो, नयाँ ज्ञान पाउँछ, जागिर पाउँछ? पाउँदैन। प्रश्न 20 हेर्नु होला, अनुसन्धानले कस्ता सिकाइ वातावरण सिर्जना गर्न मद्दत गर्छ? ल सङ्गीताले बी भन्नुभएको छ। सुमन पनि, राकेश पनि, आरती पनि राइट अप्सन बी नै हुन्छ, सहयोगी है। अप्सन हेर्नुहोस् के साथीहरू, पोजिटिभ नेगेटिभ तल म बारम्बार भन्छु नि त, त्यो पोजिटिभ नेगेटिभ फर्म अवश्य प्रयोग गर्नु होला है। प्रश्न नम्बर 21 हेर्नु, सहकार्यमा आधारित सिकाइ कुन निष्कर्षको उदाहरण हो? सहकार्यमा आधारित है। जस्तो हामीले अघि बोलेका थियौँ नि साथीहरू कि हामीले चाहिँ विद्यार्थी सक्रिय हुँदा सिकाइ पनि प्रभावकारी हुन्छ। त्यस कारणले गर्दा हामी के गर्ने त सक्रिय शिक्षा विधि प्रयोग गर्ने। त्यस्तै भनेको खोजेको हो कि सहकार्यमा आधारित सिकाइ गर्नका लागि कुन हामीले निष्कर्ष प्रयोग गर्नुपर्छ त? सहकार्य सिकाइ बढी प्रभावकारी हुन्छ भन्ने है। अप्सन सी राइट हुन्छ। भनेपछि त के बुझ्नुहोस्, निष्कर्ष र त्यसको प्रयोग मेल खाना हुनु पऱ्यो के। त्यस्तै कि मान तपाईँको सहकार्य तपाईँहरूको निष्कर्षमा छ भने त्यसको प्रयोगमा पनि सहकार्य हुन्छ, बुझ्नुहोस् पक्का। सक्रिय सिकाइ छ भने सक्रिय शिक्षा विधि पनि हुन्छ। यस्तो त अवश्य युज गर्नु होला है। प्रश्न 22 हेर्नु होला साथीहरू, अनुसन्धानले के बुझ्न सहयोग गर्छ? विद्यार्थीको मनोविज्ञान भन्नुभएको छ साथीले, र विद्यार्थीको मनोविज्ञान नै हुन्छ है, साइकोलोजी। साथीहरू चाहिँ हाम्रो अप्सन बी नै राइट हुन्छ। प्रश्न 23 हेर्नु होला, शिक्षकले अनुसन्धानको आधारमा के बनाउन सक्छ? साथीहरू सी भन्नुहुन्छ, पठन योजना, पाठ योजना है, लेसन प्लान। प्रश्न नम्बर 24 हेर्नु होला, विद्यार्थीलाई आत्मविश्वासी बनाउने उपाय कुन हो? कृष्ण, सुषमा, लीलावती सी भन्नुभयो। यिन के भन्छन्, अनुसन्धान अनुसार सिकाइ गराउनु,